Welcome to new भ्लगमा स्वागत छ तपाईँहरूलाई। सबैजना संसारमा हुनुहुन्छ होला, म पनि एकदम संसारमा फिट एन्ड फाइन छु। अनि म चाहिँ ब्याग स्याग बोकेर चाहिँ कहाँ हिँड्दैछु भने हाम्रो केटाहरू माछा मार्न गएको छ उता खाडीमा। अनि म पनि त्यहीँ हिँडेँ, नबोलाई गएछन् केटाहरू, अनि म पनि त्यतै जाँदैछु। म चाहिँ अहिले झापामा झरिसकेको छु, अस्ति आएको। अनि यहाँ त माछा मार्ने सिजन भइसक्यो, दसैँ नजिक पनि भइसक्यो, सोह्र सरात लाग्न आँट्यो। माछा मार्न हाम्रो केटाहरू यता आएको छन् मलाई छोडेर। ऊ पर छन्, यहाँ माछा मार्दैछन् त्यहाँ पर। अनि म चाहिँ त्यहाँ जाँदैछु अहिले। अघि म घाँस काट्नु परेर केटाहरूले छोडिगयो मलाई, बोलाएको सुनेनन्। अनि म जाँदैछु त्यहाँ ब्याग बोकेर चाहिँ आज एक ब्याग माछा ल्याउँ भनेर। के हुन्छ हेर्दै गर्नु होला, अब माछा कति मारिन्छ हेर्दै गर्नु होला। गाइस म माछा मार्न छिरेँ अब। ए बल्छी ला कता के भएछ यार, भएन त। म खाडी आइपुगेँ माछा मार्ने। बल्छी यहाँ केटाहरू छन् हाम्रा, ऊ त्यहाँ एक ग्याङ छन्। माछा लात्तै यत्रो बल्छी बली निकाल्नु पर्यो। माछा ब्याग त
यहाँ माछा छ कि छैन?
खोइ हो, जाँठा छिराउने ठाउँै छैन त।
यहाँ माछा नभई कहाँ हुन्छ? आउँछ नि अहिले बिस्तारै। तिमीहरूले बल्छी हिँडेको छैनौ राम्रो गरेर आउँछ। एक वर्ष पछाडि आयो जस्तो।
खोइ त हौ, त्यो त हल्लाउँदैछ त, अनि माछै छैन त।
हाल्न बित्तिकै
हाल्ने बित्तिकै त पर्नु पर्ने त, के लाउडा जस्तो के परेर मऱ्यो। ल गाइस, हाम्रा केटाहरूले एउटै माछा पनि निकालेन।
उड्न आउँदैन मलाई, थाहा छैन तँलाई? उड्न आउँदैन कसरी? आधुनिक सन्यास लिएको मैले माछा मार्नु।
कस्तो छिराउने ठाउँै अलिक पर छैन क्या, टाङ्गै सानो भयो अनि पर छिराउन पाए पो माछा पनि आउँथ्यो होला त। ल है माछा मार्दैछु है म, केही नै देखिँदैन, ठाउँै भएन क्या यहाँ। अलिक माछ पहिलो ऊ खाडीमा छिराउने ठाउँै भएन।
मैले खाएको के खाएको भाइ, मैले खाएको के?
कहाँ जाने? ऊ पर। लगाइ अब हामी खोलातर्फ जाने, यहाँ परेन जाँठा माछा लामो जस्तै माछै छैन त अनि खाडीमा। ल हामी यहाँ जान्छौँ यता खोलामा। खोलामा पनि परेन भने आज माछा जसरी पनि मार्ने खाने। सोह्र सरात लाग्न आँटिसक्यो, फेरि मासु खानु हुँदैन, मार्छन्। कस्तो छ ठाउँ यार, डुब्छु होला हौ म। ल है गाइस हेर्दै गर्नु होला माछा कस्तो के हुन्छ। अब पऱ्यो भने परेको, परेन भने परेन है। त्यहाँ कहाँ अड्किएर मऱ्यो फेरि। तात ऊ झन्डै डुबिन। जाउँ अब खोलातिर, खोला जाने अब हामी भएन यहाँ। गाइस हामी खोला आइपुग्यौँ है, हामी नुहाउने ठाउँमा। आज चाहिँ फेरि माछा मार्न आएको छौँ। अघि मैले एउटा माछा मारेको छु है सानो खाडीमा, माछा एउटा पारेँ मैले, एउटा सुँगो पारेको छैन केटाहरूले, मैले चाहिँ पारिसकेँ एउटा। अब हामी खोला आएको छौँ, खोलामा कस्तो हुन्छ अब, दामी रहेछ जमेको पानी त यहाँ। अब कस्तो के हुन्छ हेर्दै गर्नु होला है। यहाँ चाहिँ पर्छ कि माटो राम्रो छ, पानी त। माछा कस्तो छ अब हेरौँ। कस्तो अप्ठ्यारो ठाउँ छ यहाँ अलिक। लगाइछु म माछा मार्छु अब यहाँ एकछिन, कस्तो के हुन्छ अनि हेर्दै गर्नु होला। एउटा चाहिँ पारिसकेको छु है मैले। ल गाइस अब माछा मार्दै यो भ्लग बनाउन अलिक गाह्रो हुन्छ, म मार्छु है एकछिन। अहिले हामी खोलाबाट यता गरौला खन्न आएको थियौँ, गरौला सिद्धो ए खन्दैछ भाइले। हामी चाहिँ यता पल्लो बाटो जान आँटेको माछा मार्न। अनि यहाँ गरौला खन्दैछौँ हामी।
हो त्यहाँ खन न अलि यता त्यता त्यता गहिरो नबना, यता यता खन न, यता यता हुन्छ हो त्यहाँ।
यता यता ल चाहिँ हामी पल्लो बाटो आइपुग्यौँ। अनि बहिनीहरू यहाँ छ। अनि भर्खरै आएर हामीले चाहिँ यहाँ एउटा मैले एउटा उता भाइले निकालेको छ। मैले अहिलेसम्म दुईवटा मारिसकेँ, यहाँ मार्दैछौँ हामी अहिले। गाइस हामी माछा मारेर आइपुग्यौँ यहाँ। नुहाइ धुवाइ गरेर चाहिँ फ्रेस भएर यो माछा यति भयो हाम्रो। अनि यता नि यहाँ पाक्दैछ कुकम्यान। अनि हामी यहाँ बनाएर चाहिँ नुहाएर चाहिँ बनाउँदैछौँ यता। ल गाइस म चाहिँ अब घर पुगेर आउनु पऱ्यो, लुगा फेरेर भर्खर नुहाएको। अनि अब चाहिँ खाइन्छ होला एकदम। आजको हाम्रो मेहनत तातो घाममा यति चाहिँ मारियो। ल त म घर गएर आउँछु अब लुगा फेरेर। हस् गाइस म चाहिँ माछा साछा पकाएर खाएर आइसकेँ घरमा छु। अनि पुरा गर्मी छ अहिले त। अनि म चाहिँ अब यो भिडियोबाट नि बिदा माग्न चाहन्छु। सबैजनाले भिडियो कस्तो के लाग्छ कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस् त जय नेपाल। अर्को अर्को भिडियो हेर्दै गर्नुहोला है त। अर्को नेक्स्ट भिडियो म लिएर आउँछु भोलि।